स्वर्गद्वार जाने बाटो यहाँसम्म आइराखेको छ म्हाजुको। र यसको अध्यक्ष म आफै भएर र यसको परिकल्पनाकार प्रोफेसर डाक्टर नरकाजी गुरुङ र बजेटको माध्यम बनाइदिनु हुने प्रोफेसर डाक्टर गणेशमान गुरुङज्यू, उहाँहरूले गर्नुभएको यो। र यसको समितिमा चाहिँ नि म स्वयं अध्यक्ष र यो पर्यटक बोर्डको र गाउँपालिकाको संयुक्त लगानीमा यो 5 लाखको बाटो हो। अब हामी गुम्बातिर जाँदैछौँ दर्शन गर्न। र यो चाहिँ म्हाजुको चण्डीथान जाने बाटो, सुन्दर पार्क चण्डीथान। यो चाहिँ नि म्हाजु भन्ज्याङ पार्कसम्म यस्तै बाटो गर्ने हाम्रो कल्पना छ, योजना। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसरी गरेका छौँ। हेर्नुहोस्, यहाँ चाहिँ हामीले गरेको यहाँ समितिको नामहरू। यसरी हामी चाहिँ अहिले गुम्बातिर दर्शन गर्न आउँदैछ। म, छोरी, ज्वाइँ अनि नाति बाबु। यस्तो छ म्हाजु गुम्बा। हेर्नुहोस्, ब्युटिफुल छ। हेर्नुहोस्, ल, यस्तो छ है। ल, यस्तो छ। ल, औँसीलो पुरा फलेछ है।
यता अलिक पुरा फलेछ।
ल, यस्तो झन्डा फर्फराएको छ। तपाईँहरू नि म्हाजु गुम्बा आएर दर्शन गर्न सक्नुहुन्छ। एकदम ब्युटिफुल छ गुम्बा, राम्रो छ। जो जसले भगवान्को माथि आस्था गर्छ उहाँहरूको लागि एकदम सुइटेबल, एकदम राम्रो म्हाजु सिद्धार्थ गुम्बा हामीले यहाँ बनाएका छौँ। यो म्हाजुवासीको पहिलाको बाबा आमाहरूले बनाउनु भएको यो म्हाजु गुम्बा पहिला अर्कै थियो, अहिले चाहिँ नि यस्तो राम्रो भएको छ, हेर्नुहोस्। ल, यो चाहिँ नि म्हाजु गुम्बा हो, यस्तो छ, यसरी यस्तो छ है। ल, हेर्नुहोस्, ल, यस्तो छ। यो चाहिँ नि नयाँ परिवारले बनाएको। यतातिर यसरी चाहिँ नि छोत्याङ म्हाजु पुइकी लामा परिवारले बनाएको। यो नारायण मामाले, आदरणीय नारायण मामाले बनाउनु भएको यस्तो छ। यसरी घुमाइराखेको यस्तो। यस्तो छ है। ल, पर्खि यो खोल्न त्यहाँ पुसाइँलाई फोन गर्नु पऱ्यो, पुसाइँ आउँछ कि भित्र दर्शन गरौँ। यस्तो छ यो, यस्तरी यो पल्लो गेट चाहिँ नि आदरणीय गमबहादुर गुरुङ अङ्कल सोपलको उपाध्यक्ष बाजेले आफ्नो छोरा अनिलको स्मृतिमा बनाइदिनु भएको। यो चाहिँ नि चन्द्रे दाईको के कोषबाट 50 लाख, संसद कोषबाट है, के कोषबाट 50 लाख, यो 50,000 निकालेर बनाएको छ। ल, राम्रो छ, एकदम ब्युटिफुल छ गाउँ। तपाईँहरू नि गाउँतिर आउनुहोला। र म्हाजु गाउँ यस्तो राम्रो छ है। ल।
नमस्कार ल सबैजना।